हे माघको 20 गते पाथ्रोमा तिमी डोलीमा जान्छु कात्रोमा पानासमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। भविष्यमा मैले यस्तो गर्छु उस्तो गर्छु भनेर हरेक मान्छेको हुन्छ सोच हैन, त्यस्तो थियो होला।
हजुर।
तिनी सबै सपनाहरू अधुरा रहे। आफ्नै थियो तिम्रो सुर कति सपना भइदिए चकनाचुर हो औँठी कसैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को सैको। त्यत्रो यात्रीहरूमा कोही न कोही त थिए नि सर हैन, उहाँहरूको मन कस्तो भयो होला, उहाँहरूको मन कति रोयो होला।
हजुर।
आफन्त कुरेर आफन्त कुरेर धुँवा बनी गयो नि उडेर।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाई अनलाइन टिभी। साथीभाई अनलाइन टिभीमा तपाईँहरूले विभिन्न किसिमका भिडियोहरू हेर्दै आउनुभएको छ। आज तपाईँहरूको माझ अलि फरक किसिमको, अलि भावुक किसिमको भिडियो प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूलाई कहिले हँसाउने, कहिले मनोरञ्जन दिने, कहिले दुखी बनाउने भिडियोहरू हेर्दै आउनुभएको छ। माघ 1 गते अर्थात् माघे सङ्क्रान्तिको दिन पोखरामा भएको दुर्घटनामा परी चर्चित लोकदोहोरी गायिका निरा सन्तालले ज्यान गुमाउनु भएको छ। सर्वप्रथम त उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँको स्वर्गमा बास होस् भन्ने कामना गर्न चाहन्छु। त्यसै विषयमा लिएर केही समय पहिला टिकटक युट्युबमा निकै नै चर्चा कमाउनुभएका सुमधुर आवाजका धनी राम परियार मेरो साथमा हुनुहुन्छ। यही विषयलाई लिएर छोटो कुराकानी र उहाँको आवाजमा गायिका निरा सन्ताल सम्बन्धी एक दुई टुक्का गीतहरू सुनाउनेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हात पनि कामिरहेको छ, माइक समाउन सकिरहेको छैन। ढिला नगरिकन रामजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ,
नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिकै छ।
जुन हाम्रो लोकदोहोरी गायिका निरा सन्तालको दुःखद निधन भयो, तपाईँले गायिका निरा सन्ताललाई कसरी, कुन रूपबाट चिन्नुभएको थियो?
मैले चाहिँ उहाँलाई सारङ्गी संसारमा गीत गाउँदा चाहिँ उहाँसँग भेटेको थिएँ।
हजुर
उहाँसँग मेरो त्यति धेरै कुरा त हुन पाएन, उहाँसँग त्यति टाढैबाट नमस्ते मात्र गरेको।
हजुर
त्यसपछि चाहिँ उहाँसँग भेटेको थिएन। तर उहाँ अचानक उहाँको बारेमा त्यस्तो खबर सुने अनि पोखरामा प्लेन दुर्घटना भयो, त्यो सुनिसकेपछि एकदम दुःख लाग्यो। उहाँ मात्र नभएर प्लेनमा हुने सबै यात्रीहरूलाई सम्झेर एकदमै मन एकदम भावुक भयो।
हजुर
किनकि सबैको आफ्नो परिवार हुन्छ, सबैले आफ्नो परिवारको माया लाग्छ। अचानक त्यसरी त्यस्तो हुँदाखेरि एकदम दुःख लाग्यो। तर दुःख लागेर पनि के गर्न सकिँदो रहेछ र केही गर्न सकिने हुन्छ हामीले। अब यो तकदिरमा लेखेको भन्ने कि खै अब कसलाई दोष दिने, अब ईश्वरकै त दोष होला। अब ईश्वरले नै सबै चिज उहाँकै हातमा हुन्छ होइन।
हजुर।
अब के भन्दा दुःख त एकदम साह्रै लागेको छ, तर के गर्ने लागेर पनि।
उहाँसँग दोहोरी गाउनुभयो, गाउनु भएन तपाईँले?
उहाँसँग दोहोरी गाउने चाहिँ त्यस्तो मौका परेन, तर सोच चाहिँ थियो चाहिँ कुनै टाइम चाहिँ उहाँसँग पनि मौका पऱ्यो भने गाउने चाहिँ रहर चाहिँ थियो, त्यो चाहिँ हुन पाएन,
हजुर। तपाईँको निरा सन्तालसँग दोहोरी गाउने सपना पुरा हुन सकेन।
नै हुन सकेन। भेट चाहिँ हाम्रो भएको थियो, उहाँलाई मैले नमस्ते गरेको थिएँ, उहाँले पनि नमस्ते गर्नुभएको थियो।
हजुर
त्यतिमा त्यो नमस्तेमा मात्रै सीमित रह्यो। त्यसपछि हाम्रो भेट पनि भएन र गीत गाउने रहर पनि अब त्यत्तिकै रह्यो। अब होइन, भएन, पुरा भएन त्यो चिज।
हजुर। हुन्छ, हामी धेरै बोल्न सकिरहेका छैनौँ, एकदमै दुःखद क्षण छ।
हाम्रो साथीभाई डिजिटल म्युजिक मार्फत पनि धेरै गीतमा सहकार्य गरिसकेका थियौँ। एकदम मिजासिलो, बोल्दा सधैँभरि बोलेर हाँसेर बोल्ने, कुनै कुराको पनि माइन्ड नगर्ने, सबैसँग मिजासिलो त्यस्तो खालको गायिका हुनुहुन्थ्यो। भन्छन् नि राम्रो मान्छेलाई भगवान्ले चाँडै लान्छन् रे, भगवान्को प्यारो हुन्छन् रे भन्ने सुनिन्थ्यो। साँच्चीकै त्यस्तै भयो। हुन्छ, एउटा गीत सुनौँ।
अवश्य। ए बसेका थिए आफन्त कुरेर, आफन्त कुरेर, धुवाँ बनी गयो नि उडेर, निरतिमी थियौ सबको खास, लाउ लाउ खाउ खाउ भन्ने यो उमेरमा, ए साथी भयो स्वर्गेवास। आफन्त कुरेर, आफन्त कुरेर, धुवाँ बनी गयो नि उडेर, निरतिमी थियौ सबको खास, लाउ लाउ खाउ खाउ भन्ने यो उमेरमा, हे साथी भयो स्वर्गेवास। लाउ लाउ खाउ खाउ भन्ने यो उमेरमा, हे साथी भयो स्वर्गेवास। के गर्ने अब, सम्झेर मात्र, सम्झनामै मात्र रहने भयो होइन, किनकि एकदमै के भन्ने भन्ने शब्दै सकेन, शब्दै छैनन्, अब के भन्न सकिन्छ अब होइन।
हजुर
22 वर्षको कलिलो उमेर, कति सपनाहरू थिए होला, भविष्यमा मैले यस्तो गर्छु उस्तो गर्छु भनेर हरेक मान्छेको हुन्छ सोच होइन, त्यस्तो थिए होला।
हजुर,
तिनी सबै सपनाहरू अधुरा रहे, सबै सोचेकाहरू त्यत्तिकै रहेलान्।
यो दुर्घटना हुनभन्दा पहिला त्यति चर्चा थिएन, आफ्नो सङ्घर्षमै हुनुहुन्थ्यो, सङ्घर्ष गरिराख्नु भएको थियो। जुन दुर्घटना भइसकेपछि निकै चर्चा भयो, चर्चाको विषय भयो। हुन त त्यहाँ प्लेनभित्र सवार सबैजनाको ज्यान गयो, विशेष चर्चा निराजीको भयो। यस विषयमा के भन्नुहुन्छ?
अब निराजीको चर्चा हुनुको कारण चाहिँ अब उहाँ चाहिँ कला क्षेत्रमा हुनुहुन्थ्यो होइन, आफ्नो गायन क्षेत्रमा निरन्तर आफ्नो दिँदै हुनुहुन्थ्यो र त्यो कारणले गर्दा पनि उहाँको चाहिँ चर्चाको विषय बन्यो। र दुःख त अब ज्यान त सबैको एउटै हो होइन, परान त सबैको एउटै हो। अब प्लेनमा पोखरा दुर्घटनामा जति पनि सबैजना जो दुर्घटनामा परेर आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूलाई सबैलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु सबैभन्दा पहिला त, किनकि निरा मात्रै नभएर उहाँ धेरै थिए, कसैको आमा बाबु थियो होला, कसैको छोराछोरी थियो होला है, कसैको भाइ बुहारी थियो होला, त्यत्रो यात्रीहरूमा कोही न कोही त थिए नि होइन।
हजुर,
उहाँहरूको मन कस्तो भयो होला, उहाँहरूको मन कति रोयो होला, तर भगवान्लाई मात्र थाहा हुन्छ किन के गर्ने अब।
सबै
तर भने जस्तो तर मान्छेको हातमा केही छैन रहेछ।
सोचे जस्तो
अब दैवले नै त्यस्तै खेल खेलेपछि अब कसको के लाग्दो रहेछ र, त्यति मात्रै भन्न चाहन्छु। अब के भन्नु र, अरू त केही भन्नै सक्दिनँ म।
जुन जिउँदो हुँदासम्म जसको ज्यान जिउँदो रहन्छ त्यो बेलासम्म भेट हुँदा पनि चिने पनि नचिने जस्तो गरेर हिँडिन्छ होइन। यो यसै त हो नि, त्यही फल्नाको गायक गायिका हो भन्ने गरिन्छ। जुन मरिसकेपछि यसरी चर्चा हुन्छ नि, यो विषयलाई कसरी लिनुहुन्छ क्या तपाईँले?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने जो जिउँदो मान्छे छ, जो साथ छ, त्यसलाई चाहिँ हामी सबैले साथ सपोर्ट र माया गर्नुपर्छ। किन भोलिको दिन कसले देखेको छ र होइन, भोलिको दिनमा म पनि त्यस्तै हुन सक्छु, तपाईँ पनि त्यस्तो हुन सक्नुहुन्छ, अरू कोही अन्य कलाकार साथीहरू अरू पनि त्यस्तै हुन सक्नुहुन्छ।
भोलिको दिन कसले देखेको छ र? त्यही भएर बाँचुन्जेलसम्म, दुई दिनको जिन्दगी रहन्जेलसम्म सबैसँग राम्रो बोल्ने र उसलाई सपोर्ट गर्ने त्यो चाहिँ हामी सबैले मिलेर गर्नुपर्छ।
गरौँ,
जस्तै कि मलाई पर्दा हजुरले सपोर्ट गर्नुपर्छ र तपाईँलाई पर्दाखेरि मैले सपोर्ट गर्नुपर्छ। यो होइन कि तपाईँको कामयाबी छ, तपाईँलाई सफलता मिलेको छ भने मैले तपाईँको खुट्टा समातेर तान्ने होइन, बल्कि त्यसलाई त्यो त्यहाँ रोकिएको छ भने त्यसलाई बरु हात दिएर, बरु सपोर्ट दिएर त्यसलाई बरु अगाडि बढ्नुपर्छ। त्यो सोच चाहिँ हामी सबैमा हुनुपर्छ।
सबैमा हुनुपर्छ, तर हाम्रो समाजमा त्यो छैन।
त्यो चाहिँ मैले देखेन त्यस्तो। मलाई पनि अब यो क्षेत्रमा आएको म पनि झन्डै अब एक वर्ष हुन आँटेँ है, त्यो चाहिँ देखेन होइन।
हजुर, हामीले अहिले जतिसुकै रोए पनि, निराजीको लागि जतिसुकै कराए पनि, निरा यस्तो थिइन्, उस्तो थियो, उस्तो हुनुहुन्थ्यो भनेर जति ज्ञानगुण पाए पनि निराजीले देख्नु भएन, देख्नुहुन्न नि।
किनकि अब अब देख्नुहुन्न नि, अब भन्छन् अब आत्माले देख्छ भनेर, अब यो सत्य कुरा हो भने अब आत्माले देख्यो भने अलग कुरा हो, होइन भने अब मरिसकेको मान्छेले कहाँबाट देख्छ र? त्यही भएर बाँचुन्जेलसम्म
सबैको राम्रो बनाऊ, सबैलाई सपोर्ट गरौँ।
सबैको राम्रो बनाऊ, कसैलाई नराम्रो नभनौँ, सबैलाई राम्रो होस्, सबैले सोचेको पुगोस्, सबैको सपनाहरू सकेसम्म पुरा होस्, कुभलो कसैलाई नचितौँ।
हुन्छ, अर्को गीत सुनौँ।
हे आफ्नै लगाव आफ्नै थियो तिम्रो सुर, कति सपना भइदिए चकनाचुर हो औँठी कसैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को सैको। आफ्नै थियो तिम्रो सुर, कति सपना भइदिए चकनाचुर हो औँठी कसैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को सैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को सैको। तर यो धरतीबाट छोडेर गए पनि तर झल्को त उनको हमेसा आइरहनेछ।
उहाँका सिर्जनाहरू अमर रहिरहन्छन्, उहाँका आवाज।
उहाँको सिर्जनाहरू, उहाँको आवाज र उहाँले गाएको गीतहरू चाहिँ जति पनि उहाँले गीत गाउनुभएको छ तिनी चाहिँ हमेसा रहिरहनेछन्।
पक्कै पनि तपाईँले निरा सन्तलज्यूले गाउनुभएको लोकदोहोरी गीत अथवा लाइभ दोहोरीका कुनै शब्दहरू, गीतहरू याद छ हजुरलाई?
उहाँको एउटा एकदमै चलेको शब्द थियो, जो उहाँको शब्द
त्यतिखेर भन्दा अहिले उहाँको घटना भइसकेपछि चलाउ।
त्यो घटना भएसँगै उहाँले गाएको शब्द चाहिँ अलिक बढी नै बजारमा भइदियो। तर उहाँले गाएको शब्द जस्तै उहाँको जीवन पनि त्यस्तै नै भयो कि।
हजुर,
तर कहिलेकाहीँ
कहिलेकाहीँ मानिसको जीवनमा नसोचेकै हुन्छ, जुन बोलिन्छ नि कोही कुराहरू चाहिँ ठ्याक्कै मेल खान जान्छ।
त्यस्तै नै भयो अब उहाँको जीवनमा होइन, उहाँले गाएकै शब्द
उहाँको घटना भइसकेपछि यो शब्द बजारमा चर्छ।
त्यो चल्यो। म त्यही उहाँकै शब्द चाहिँ म गाउँछु है त, उहाँकै शब्द अनि उहाँले नै गाएको लाइभ दोहोरी गीत।
हजुर,
हे मर्नु पर्छ यही अन्तिम वर्षमा बाँचुन्जेली बाँचौ है हर्षमा यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र, यही अन्तिम वर्षमा बाँचुन्जेल
अन्तिम वर्षमा बाँचुन्जेली बाँचौ है हर्षमा यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
यो मायाको संसार विचित्र, तिम्रो रूपमा
उहाँले नै गाएको शब्द थियो। तर आज गीत गाउन मलाई पनि एकदम गाह्रो भएको छ। हे अर्को जन्म लिएर आउनु है, लिएर आउनु है, फेरि यस्तै मिठा गीत गाउनु है, निरा तिमी थियौ सबको खास, लौ लौ खाउ खाउ भन्ने यो उमेरमा हे निरा भयो स्वर्गेवास, लिएर आउनु है, फेरि यस्तै मिठा गीत गाउनु है, निरा तिमी थियौ सबको खास। लाउ लाउ खाउ खाउ भन्ने यो उमेरमा हे निरा भयो स्वर्गेवास। लाउ लाउ खाउ खाउ भन्ने यो उमेरमा हे निरा भयो स्वर्गेवास। के गर्ने, सम्झिँदा पनि मन ढुक्क हुन्छ, तर के गर्ने।
निकै मिठो गीत गाउनुभयो हाम्रो गायिका निरा सन्त्यालको सम्झनामा। अब हामी अन्तिम अन्तिममा छौँ, अलिकति रमाइलो कुराकानी पनि गरिन्थ्यो होला, रमाइलो कुराकानी अर्को भिडियोमा गरौँला केही समयपछि। अहिलेलाई तपाईँको आउने गीतहरू केही छन् भने भन्नुहोस्।
अहिले आउने गीत तयारीमा छन्, तर अहिले चाहिँ त्यो तयारी भइसकेपछि नै भन्छु म।
तयारीमा हुनुहुन्छ, पक्कै पनि त्यो गीतको सफलताको शुभकामना दिन चाहन्छु। साथीभाई डिजिटल म्युजिक प्रणाली, साथीभाई अनलाइन टिभी, म रामु बिराईको तर्फदेखि र हाम्रो क्यामेरामा साथ दिनुभएको छ दोष मगरको तर्फदेखि निरा सन्त्यालको स्वर्गमा बास होस् भन्ने कामना गर्दै
हे माघको 20 गते पाथ्रोमा तिमी डोलीमा जान्छु कात्रोमा, पानासमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। 20 गते पाथ्रोमा तिमी डोलीमा जान्छु कात्रोमा, पानासमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। यति मात्रै।
धेरै धेरै धन्यवाद समय दिनुभयो आफ्नो बिजी व्यस्तताको कारण पनि। अन्त्यमा मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको केही छ भने भनिदिनुहोस्।
सबैभन्दा पहिला त साथीभाई अनलाइन टिभीमा आएर मलाई बोल्ने यसरी अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अरू त बाँकी त के नै भन्नु छ र, अहिले दुःखको क्षणमा झलझली उहाँकै मात्र याद आउँछ सबैजनालाई होइन, मलाई मात्र होइन, हामी सम्पूर्ण कलाकारहरूलाई आउँछ, किनकि भविष्यमा हामीमध्ये कसैलाई पनि त्यस्तो हुनसक्छ होइन। त्यही भएर अहिलेलाई चाहिँ त्यति मात्रै।
हस्, धन्यवाद।
तपाईँलाई धेरै।